पानी जीवन हो। पानी हामी दिनहुँ पिउने गर्छौँ, तर पनि धेरैजनालाई पानी कति पिउने, कति बेला पिउने र कसरी पिउने भन्ने बारेमा कन्फ्युजन भएको पाइन्छ। आयुर्वेदको कुरा मात्रै हेर्ने हो भने पानी सही तरिकाले पियौँ भने यो एक औषधिको रूपमा देखा पर्छ भने यदि गलत तरिकाले पियौँ भने यसले विषको काम पनि गर्ने गर्छ। यदि पानीलाई तालमेल मिलाएर पिउन सिक्यौँ भने यसले 20+ रोगहरू लाग्नबाट जोगिन सकिन्छ, जस्तै पाचन सम्बन्धी, मृगौलामा पत्थरी, युरिनरी इन्फेक्सनदेखि किडनी फेलियर जस्ता जघन्य रोगहरू पनि पानीको तालमेल मिलाएर पिउनाले कम गर्न सकिन्छ। पानी कसरी कतिखेर पिउने भन्ने बारेमा यस्ता टिप्सहरू रहेका छन्। बिहान उठ्न साथ 1 देखि 2 गिलास मनतातो पानी पिउने गर्नुपर्छ। खाना खानु अघि 30 मिनटदेखि 40 मिनटसम्म एक गिलास पानी पिउनुपर्छ। खाना खाँदै गर्दा सकेसम्म पानी पिउनु हुँदैन। यदि पिउनै परे 1 देखि 2 घुटसम्म खाना खाँदै गर्दा पिउँदा फरक पर्दैन। खाना खाएको 1 घण्टासम्म सकेसम्म पानी पिउनु हुँदैन। यसो भएमा खाना खाँदा पेटमा खाना राम्रोसँग पच्दैन, किनभने खाना पेटमा जाने बित्तिकै पेटबाट खाना पचाउने तत्त्व बल्छ र खानालाई पचाउने कार्य गर्ने गर्दछ। खाना खाने बित्तिकै पानी खाएमा खाना राम्ररी पच्दैन र कब्जियत तथा अन्य बिरामीहरू बिस्तारै देखा पर्छ। आयुर्वेदको नियमअनुसार शरीरको तापक्रम भन्दा चिसो पानी खानु हुँदैन। धेरै चिसो पानी पिउँदा शरीरमा कमजोरी आउने तथा फ्रिजको धेरै चिसो पानी पिउनाले हार्ट अट्याकसम्म हुन सक्ने सम्भावना हुन सक्छ। लामो समयसम्म पानी नपिउने र एकैचोटि धेरै पानी पिउनाले पाचन प्रणाली र मृगौलालाई प्रत्यक्ष असर पार्न सक्छ। त्यसैले हरेक 1 घण्टाको सेरोफेरोमा एक गिलास पानी पिउने गर्नुपर्छ। दिउँसो पानी धेरै र राति पानी कम गर्दै जानुपर्छ। राति सुत्ने बेलामा केही मात्रामा भए पनि पानी खाएर सुत्ने बानी गर्नुपर्छ। पानी उभिएर कहिले पनि खानु हुँदैन। उभिएर पानी खाँदा उक्त पानी पेटमा लामो समयसम्म रोकिँदैन, सिधा आन्द्रामा पुग्ने गर्छ र त्यहाँबाट रगतमा र रगतबाट सिधा किडनीमा गएर लोड बढाउने कार्य गर्छ। जब हामी उभिएका हुन्छौँ तब शरीर बढी फाइटर फ्लाइट मोडमा हुन्छ, जसको कारण कुनै पनि चिज प्रोपरली युटिलाइज हुँदैन। बसेर पानी खाँदा शरीर आरामदायक मुडमा हुन्छ। आजभोलि अर्को पनि के देखिन्छ भने मानिसहरू बोतलबाट सिधा पानी खाने गर्छन्। यसो गर्दा पानीसँग हावा पनि शरीरमा प्रवेश गर्ने, एसिडिटी हुने, जोइन्ट पेन हुने सँगै 21वटा अलग अलग समस्या शरीरमा देखा पर्न सक्छ। त्यसैले सकेसम्म बोतलबाट सिधा पानी पिउने गर्नु हुँदैन। कुनै पनि फ्रुटलाई खाएर वा चिसो तातो खाएर तत्काल पानी पिउनु हुँदैन। सही तरिकाले पानी पिउँदा शरीरलाई के कस्ता फाइदा हुन्छन् भन्ने बारे पनि बुझिराख्नुपर्छ। यदि हामीले सही तरिकाले पानी पिएका छौँ भने यसले हाम्रो शरीरको तापक्रमलाई रेगुलेट गराउँछ। हामीले खाएको खानेकुरालाई पचाउनमा सहायता प्रदान गर्छ। त्यस्तै शरीरको विकार तत्त्वलाई बाहिर निकाल्न पनि मद्दत गर्दछ। यसबाट शरीरमा ब्लड प्रेसर मेन्टेन हुन्छ। यसले खनिज र पोषक तत्त्वहरूलाई पहुँचयोग्य बनाउँछ। शरीरको तौल न्यूनीकरण गर्न सहयोग पुर्याउँछ। यसले मस्तिष्क, मेरुदण्ड र अन्य संवेदनशील तन्तुहरूलाई कुशल राख्न सहयोग गर्छ। पानी नियमित पिउनाले छालाको स्वास्थ्य र सौन्दर्य बढाउँछ। यसले शरीरको सम्पूर्ण भागमा अक्सिजनको मात्रा पुर्याउँछ। शरीरको विभिन्न जोइन्टहरूलाई लुब्रिकेन्टको कार्य गराउँछ। कब्जियतलाई न्यूनीकरण गराउन सहयोग पुर्याउँछ। पानीको नियमित सेवनले शरीरमा ग्यास बन्ने कार्यमा समेत न्यूनीकरण गर्छ। यसले ह्याङ ओभरको सम्भावनालाई न्यूनीकरण गराउँछ। पानीको नियमित मात्रा मिलाएर खान सकेमा यसबाट किडनी ड्यामेजबाट बचाउने साथै सामान्य किसिमको पत्थरी देखिएमा पानीको मात्रा बढाएर खानाले मूत्रद्वारबाट बाहिर निकाल्न मद्दत गर्दछ।